24 आवर्सलाई यो रुममा बस्ने।
एउटा रुममा है त।
ल।
24 घन्टासम्म एउटा रुममा बस्ने है त मामा भान्जा, हुन्छ? हुन्छ। ल गाइज, अब चाहिँ नयाँ कन्टेन्ट चाहिँ दिन्छ है, कन्टेन्ट दिन्छ भान्जाले। Hello guys, welcome back to the new video. अनि आज पनि हामीले यही लोकेसनबाट भिडियो स्टार्ट गऱ्यौँ। ल हेर्नु है, क्लाउडै हाम्रो घरबाट बबाल देखिन्छ क्या, अरू भने यस्तै हो होइन, मस्त डाँडा देखिन्छ। अझै अरू बेलामा त यहाँबाट पुरै हिमाल देखिन्छ गाइज। अलि पछि म देखाउँछु तपाईँलाई जाडो महिनातिर बबाल हिमाल देखिन्छ क्या। ठ्याक्क यो बिच छैन, यो बिचमा र डाँडा पछाडि यस्तो दामी हिमाल देखिन्छ, यस्तो दामी हिमाल देखिन्छ होइन। बा रमाइलो लाग्छ त्यो हेर्न चाहिँ। हिमालमा पनि जानुपर्छ हामी एक दिन, कहिले कहिले पुगिहाल्ला। सो यति भन्छ आजको भ्लग स्टार्ट गरौँ। Hello guys, welcome back to the new video. So अहिले चाहिँ अब म घरमै छु, तपाईँहरूले देख्ने नै भयो होला। अब चाहिँ यहाँबाट चाहिँ हामी हिँड्दैछौँ, जाँदैछौँ बालाजुतिर। बालाजु बस पार्क थाहा छ तपाईँहरूलाई, सबै ठाउँबाट आएर जोडिने ठाउँ हो बस पार्क। खास बस पार्कमै चाहिँ काम होइन, त्यहाँनिर मामाकोमा जान ला हो। त्यहाँनिर सानोतिनो काम छ मेरो, त्यहाँ भाइलाई पनि भेट्नु छ, सागर भाइ भन्ने, उसलाई नै भेट्छौँ हामी। त्यस पछाडि चाहिँ मेरो मामाको छोरा हो, त्यस पछाडि के के हुन्छ हेरौँ। आज फेरि केही प्लान पनि छैन के मेरो यार। मेरो यो चाहिँ बानी कहिले नहराउनु भयो कि यस्तो यस्तो दाढी यस्तो यस्तो गरिरहने कस्तो मजा लाग्छ यो गर्न। त्यो सुनिता पनि यहाँ यस्तो रेडी भएर बसिसकिन्। कहाँ जाने तिमी?
बालाजु।
किन जाने?
मामा घर।
मामा घर जाने रे। ल हेर्नु, रौनकै छुट्टै छ नि। अब चाहिँ जाऊँ यहाँबाट। आज चाहिँ तपाईँहरूले देख्नुहुन्छ बाइकमा भ्लग भनेपछि कस्तो मोटो भ्लग पनि देख्नुहुन्छ तपाईँले यसमा है। म चाहिँ बाइकमा पनि भ्लग बनाउँछु आज, बोल्दै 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 जान्छु, के के हुन्छ मजाले हेरौँ है त। ल गाइज, सिधै बाइकमै बसेर अनि भेटौँ है त। ल गाइज, अब चाहिँ हामी यहाँबाट हिँड्न लाग्यो है। सब सेटअप भइसक्यो, बाइक छ, अनि सिधै बाइक राइड हान्ने, सिधै जाने हो है। त्यही यहाँ चाहिँ अब सुनिता टिकटक सिकटक के के बनाउनु पऱ्यो भन्दै थिएँ, बनाउँछ अलि। म चाहिँ अब बाइक स्टार्ट गरेर लाग्छु, उसले पनि जाने हो सँगै सँगै, एकछिन म चाहिँ वेट गर्छु। अनि सो गाइज, लाग्यो बाइकको चाहिँ अलिक कम आउँछ कि अगाडिको, किनकि यसमा 0.5 रहन्छ। मैले अस्ति पनि त्यो नगरकोटको भ्लगमा पनि ट्राई गरेको, अनि अगाडिको चाहिँ कम आइदिने क्या। अब यो ह्यान्डल अब देखाउनु खोज्यो भने अगाडिको कम आउँदो रहेछ होइन। त्यही हो, अब अलिकति म तलमाथि गर्छु ह्यान्डल। ह्यान्डल तलमाथि भन्दा पनि हेलमेटलाई अब टाउकोलाई यस्तो माथि अनि तल गर्छु। ह्यान्डल देखाउने बेलामा यस्तो देखाउँला होइन। त्यही हो, अहिले चाहिँ अब हामी घरबाट निस्किसक्यौँ सुनिता र म, अनि अब चाहिँ बालाजु जाने। पहिला बालाजुको यसो हेर्नुपर्ने छ गाइज। जान्दा म भोलि छाडी पर्सि फेरि जान्छु होला, किनकि मलाई एकदम धेरै जरुरत छ क्यामेराको, बाइकको लागि क्यामेरा एउटा चाहिरहेको छ। सो तपाईँहरूसँग छ भने मलाई म्यासेज गर्न सक्नुहुन्छ अथवा मिठो कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँहरूसँग कनेक्ट हुनेछु। सो त्यही हो, अब पहिला चाहिँ हामी जाऊँ सिधै वेल्डिङ अफिस। वेल्डिङको वाइफाईको पैसा सकिएको छ गाइज, पैसा। अब पहिला चाहिँ त्यो पैसा हालौँ वाइफाईमा, अनि त्यस पछाडि त्यहाँबाट बालाजु जानुपर्ने हुन्छ। एक वर्षको पैसा तिर्ने हो। अब त्यहाँ कति के हुँदो रहेछ हेरौँ। पहिला चाहिँ 12,000 तिरेको थियौँ हामीले एक वर्षको, राम्रै चलिरहेको छ वेल्डिङको 12,000मा। अब त्यो धेरै एक्सपेक्ट नि गर्नु हुँदैन हुन त। अब जान चाहिँ जाऊँ, कति के हुँदो रहेछ हेरौँ है त। ल सिधै जाऊँ वेल्डिङ अफिसतिर है त गाइज। ल सो गाइज, एउटा कुरा देखाउँ, यहाँ हेर्नु के लेखाएको छ यो ट्रकको पछाडि। हुँदा खाने गाउँ सम्झेर आउँदैछु आमा, हुने खाने सहरमा बस्न सकिनँ रे। क्या मन छुने कुरा छ यार। सहर आएर गरेर खानु नि गाह्रो छ नि गाइज। सबतिर पाउने भनेको त्यही 15,000को जागिर हो, तपाईँहरूलाई पनि थाहा नै होला। त्यहाँभन्दा धेरै कसैले दिँदैन अहिले होइन। त्यहाँ माथि गाउँबाट आएको दुःख पाएको छ भन्ने थाहा पाएपछि यस्तो फाइदा उठाइन्छ, यस्तो फाइदा उठाइन्छ काठमाडौँमा।
अब त्यो मान्छे फेरि त्यहाँमाथि त्यस्तै एक्टिभ छ भने त त्यो ठिकै भयो, तर गाउँबाट आउने मान्छे अब सुरु सुरुमा सहरको बारेमा त्यस्तो थाहा पनि हुँदैन हो, त्यस्तोलाई चाहिँ एकदमै लास्टै नै गाह्रो हुन्छ काम गर्नलाई, काम पाउनलाई होइन। काम पाउँछ नपाउने होइन, सहरमा काम पाइन्छ, तर कस्तो काम पाइन्छ भन्दाखेरि चाहिँ एकदमै आफूले जति काम गरे पनि न कसैले देख्छ होइन। अनि अर्को कुरा भनेको चाहिँ स्यालेरी दिने बेलामा दाँतबाट पसिना चुहिन्छ, त्यस्तो खालको काम चाहिँ पाइन्छ है। अनि त्यस पछाडि अब स्टाफहरूलाई पेलाउने कुरा त छुट्टै छ, साहुहरूको खुट्टा समेत छुन पर्ने खालको काम पनि हुन्छ। सो बौद्ध आइसक्यो, अब चाहिँ यहाँ चुच्चेपाटी जाने हो, पहिला नेटको पैसा तिर्नलाई होइन। सट्ट लाएर नेटको पैसा तिरौँ अनि त्यस पछाडि निस्किदिउँ। बौद्धको बाटो जामे, हेलमेट नलाइ बसिरह्यो। सो बौद्धको सबैभन्दा धेरै जाम हुने ठाउँ यही हो, किनकि यहाँनिर बाटो लास्टै सानो छ कि गाइज यार, सोचेको भन्दा धेरै सानो छ कि यो बाटो। अब यहाँ खोल्ने ठाउँ पनि छैन, सब अब दुइटै घर छ। पहिला पनि त्यस्तरी काटिसकेको छ यहाँको घर होइन, अब फेरि काट्न थाल्यो भने त यहाँ मान्छेले काट्छ जस्तो लाग्छ है मलाई त। अब यो बाटो खुल्दैन जस्तो लाग्छ, त्यति होला। अब यहाँ बौद्धमा नि न्यु रोडको जस्तै बत्ती हालेको छ अगाडि, त्यो हेर्नु होला। 12 सेकेन्ड, ल 12 सेकेन्ड पछि भेटौँ है त। चलो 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 हम चले चले। मलाई मोटो भ्लगिङ गर्न चाहिँ खुब मनपर्छ गाइज है, तर अहिलेसम्म त्यस्तो नलेज पनि आइसकेको छैन। यतापट्टि चाहिँ बौद्ध देख्न सक्नुहुन्छ, बवालै छ है। अब चाहिँ यता जालदिने हो, एक दिन बौद्ध पनि लिएर आउँला म घुम्नलाई, नजिकै छ बौद्ध त, 5-7 मिनटमा आइपुग्छु म बाइकमा भने। यहाँ सबैभन्दा समस्या भनेको तपाईँको बाइक पार्किङमा छ, जुन चाहिँ यहाँ पाइँदै पाइँदैन। अब कसै घरभित्र राख्ने ठाउँ पनि छैन यहाँ। त्यहाँ अन्डरग्राउन्ड पार्किङ भनेको उहाँ तल एक ठाउँमा देखाएको थिएँ मैले यो बौद्धको, र त्यस्तो पार्किङै छैन क्या यहाँतिर। अब प्रायःले त्यसरी आयो नि त, त्यसरी राख्दैछ मान्छे हिँड्ने ठाउँमा। त्यो अलिकति बढी हल्लिरह होला क्यामेरा है, एडजस्ट गरौँ अहिले केही दिनलाई, जबसम्म मैले क्यामेरा किन्दिनँ त्यो दिनसम्मलाई। अनि मोटो भ्लगिङ गर्न खोजिरहेको हो, अनि खास चाहिँ अब त्यो moto vlogging plus daily life हुन्छ नि, त्यो अनुसार गर्न खोजिरहेको हो। त्यो चाहिँ अहिले मिलिरहेको छैन, किनकि म अलिअलि बिजी पनि छु। अझै 3 महिना जति अझै बिजी हुन्छु जस्तो लागिरहेछ मलाई, हुन्छु होला सायद है। त्यो पनि म देखाइहाल्छु के के गर्छु म, कसो गर्छु भनेर। सो सकेसम्म म डेली 8 बजेर 45 मिनटमा भ्लग आउँछ गाइज, त्यो हेर्नु होला। अब त्यही हो, अब चाहिँ यहाँनिर चुचेपाटी नै गएर भेटौँ है। फेरि लामो क्लिप पनि फेरि झ्याउ हुन्छ एडिट गर्न यार, लास्टै दिमाग ह्याङ हुन्छ, कहाँ के बोलेको छ सब हेर्नुपर्छ है। कहीँ कहीँ के के बोले हुन्छ सब कुरा एडिट गर्नुपर्छ। त्यही हो, एकछिन म अब यहाँ सुनितासँग बोल्छु, किनकि यहाँ अहिले बोलेको छैन नि त, त्यही भएर है त। सो गाइज, मैले फर्स्ट जब कहाँ गरेँ थाहा छ? मैले फर्स्ट जब कहाँ गरेको थिएँ भन्दाखेरि यही होटल हायत रेजेन्सीमा मैले फर्स्ट जब गरेको। सो यहाँबाट मैले धेरै प्रगति पनि गरेको छु, अलिअलि भनौँ, धेरै त होइन। अनि यो चाहिँ जलेको भाटभटेनी हो, अहिले चाहिँ बनिसक्यो सब। यस्तो बवाल भइरहेछ यहाँ हेर्नु त। ल अब चाहिँ हामी पैसा तिर्न चाहिँ यहीँ जाने हो, भाटभटेनी भर्खर बनिसक्यो। हाम्रो यहाँ पैसा तिर्ने ठाउँ कहाँ छ यार? तल हो के? ला ओहो बिर्स्यो नि त यार मैले, तलै हो नि वर्ल्डलिङ्कको पैसा तिर्ने ठाउँ, यहाँ होइन नि सुन्ता, भाटभटेनी भन्दा तल्लो बिल्डिङ होला सायद है, बिर्सिहालेछु कि यहाँ हो, यहाँ हो कि हो? वर्ल्डलिङ्क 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 होइन, तलै हो यार। यहाँसम्म जाम अनि यहाँबाट फर्क्यौँ यार, नत्र बिर्सिहालेछ है। हिँडिएछ भ्लगिङ गर्ने सुरुमा हेर्दै हेर्ने यार मैले, यहाँ होइन क्या तलै हो। यहाँबाट सिधै साइड लाइट बालेर घुम्दै हुन्छ।
सो गाइज यार, पैसा त महँगो भएछ, तिर्न त तिरिसक्यो। एक वर्षको 16,000 रे, 2 वर्षको 24,000 रे, मात्र 7,000को डिफ्रेन्ट रहेछ यार। 2 वर्षको तिर्दा हुन्छ है। त्यो पार्किङ चाहिँ हाम्रो भाटभटेनीभित्र हालिदिएँ मैले है। ल अब सिधै जाउँ है त बाटोतिर। सो गाइज, चाबेल कटियो, अब गोपीकृष्णतिर लागियो है। अब यहाँबाट चाहिँ यस्तो दामी हाइवे बनाएको छ नि, त्यहाँ अगाडि एक्सप्रेस रोड छ है, बवाल छ। तर स्पिड लिमिट 50। नेपालको सबैभन्दा ठुलो प्रब्लमै त्यही हो क्या, बाटो ठुलो छ स्पिड लिमिट 50 छ, बाटो सानो छ स्पिड लिमिट 20 छ। एकदमै नराम्रो पक्ष भनेको त्यही हो नेपालमा, कुदाउनै पाइँदैन क्या। बाइक भन्ने कुरा त अलिकति स्पिडमै रमाइलो हुन्छ नि त चलाउन पनि, त्यो गर्नै पाइँदैन। अनि बाटो पनि टर्निङ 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 हुन्छ, अनि अलिकति रिस्क पनि हुन्छ नि त, त्यही भएर पनि हो। पर चाहिँ डाँडा काँडा देखिन थालिसक्यो। यस्तो बवाल लाग्छ मलाई यो बाटो पनि, थोरै चाहिँ यति सानो छ तर यस्तो बवाल छ। ल हेर्नु है त, पुरै एक्सप्रेस, ल हेर्नु पुरा खुल्ला छ क्या यो, पुरै ललितपुरको त्यो तिनवटा साइडबाट सरर हिँड्ने छैन त्यस्तै लाग्छ मलाई फ्लाइओभर बनाए पनि। ल हेर्नु, अब यहाँ 50भन्दा माथि त जान पाइँदैन, यो रोडको टार्गेटै त्यही हो होइन। स्पिड चाहिँ 100 हान्ने खालको छ यहाँ रोड, तर के गर्नु, नेपालको रुल त मान्नै पर्यो। 50भन्दा माथि। क्लाउड चाहिँ हेर्नु आमा कस्तो भइसक्यो बाफ्रे यार, पानी त आउँछ उ ल हेर आमा, चलबले माइला बवाल चलबले माइला हो त्यो, मामाले समात्नु पर्ने हो। हुन त अब राइडरै हो होइन, बोल्न त हुँदैन त्यसरी, जे भए पनि खास त्यस्तै त राम्रो नि होइन नि त, फेरि आफैलाई हानि गर्छ नि त त्यस्तरी कुदाएर नि यार। बाटो यस्तो जाम बाटोमा होइन, खुल्ला बाटो भए पो ल सर जानु जे भने पनि हुन्छ होइन। अब यहाँ अब यिनीहरूको पनि फेरि चलमाला छुट्टै छ है, अलिकति जेब्रा क्रसिङ त हेर्दैनन् हाम्रो नेपालमा कसैले पनि है। ओहो खुलिरहेछ यार, कुदिहालौँ है, अलिकति पनि कुदाउँछु ल, 40बाट 50 जान्छु। खासै म धेरै कुदाउनु त कुदाउँदिनँ बाइकमा, अब धेरै कुदाएर नि के छ र, जीवन लानु छोटो हो, मरेर लानु के छ र होइन भनेर चाहिँ धेरै कुदाएर चाँडै मर्नु चाहिँ भएन कि गाइज, मेरो चाहिँ कुरो त्यो हो। यही हो सागर, सुतेर बसिरहेछ म आउँदाखेरि। हो क्या?
नसुतेर के
खालि सुत्ने, कहाँमै सुत्ने यसको त, भात खाएर सुतेको अरे अझै त्यो भन्दैछ। त्यो हो मामाकोमा आइसकेँ म चाहिँ, एकछिन अब यहाँ बस्छु, गफसफ गर्छु होइन। अनि यो क्यामेरा किन्न यसलाई थाहा छ कि भएन, यसलाई थाहा छैन अरे। अब म आफै किन्न जान्छु, आउँछु म यहीँतिर किन्ने हो।
कहाँ?
यहाँ बालाजुमा टन्नै सक्छ नि यहाँ यो मलमा, के अरे लोटस मल हो कि के भन्छ नि, लोक्चे भन्छ कि लोटस भन्छ के भन्छ चाहिँ, लोसे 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 मलमा रे, त्यहाँ किन्ने हो।
लोसे।
त्यहाँतिर अब हेरेर कहिले हुन्छ हेरौँ है त। ल अब चाहिँ अब सिधै निस्किने बेलातिर यसो भेट्छु म है त। ल बालाजुबाट चाहिँ निस्किसक्यो, भर्खर चाहिँ खतरा पानी परेको थियो, अहिले चाहिँ सुकिसक्यो है। अनि यहाँ अगाडिको भ्यू हेर्न सक्नुहुन्छ, फेरि धुलो उड्न थालिसक्यो यार, कस्तो पानी परेको थियो भर्खर, सबै गाडी हिँड्दा हिँड्दै सब सुकिसक्यो। यता साइड साइडमा चाहिँ देख्न सक्नुहुन्छ चिसै छ अलिअलि, मस्त पानी परेको थियो, अहिले फेरि रह्यो कि अब होइन। जाँदा पनि खतरा डाँडा काँडा देखिरहेको थियो, अब अहिले पनि चाहिँ बवालै देखिरहेछ, क्लाउड पनि बवाल भइरहेछ है। मजाले जाऊँ, अहिले चाहिँ मस्त छ भ्यू, हेरौँ है गाइज। बाइकको पनि आइरह होला, अहिले चाहिँ मेरो ऐनाको नि मिलेन छ यार, बाइकको यो मिलाउनलाई 0.5मा भइदिए सब आउँथ्यो होइन, बाइक चलाएको पुरै यस्तो परबाट आए जस्तो आउँथ्यो, त्यो चाहिँ अहिले छैन। महानगर यातायातको नयाँ गाडी बवाल छ यो, यस्तो छ ल हेर, यताबाट यता आउँछ, यताबाट यता जान्छ, गाडीहरू पनि के हो के हो बुझ्नै गाह्रो छ, चलाउन गाह्रो छ। मेन रोडमा पछाडिबाट आएर हान्देला भन्ने पिर, साइडबाट आएर ठोक्देला भन्ने पिर, पुरै भिड छ गाइज। गाइज एकछिन यत्तिकै टक्क फास्ट फरवर्ड, त्यहाँ मामाले चिट काटेको छैन यार। बवाल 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 बवाल। ल चेकिङ चाहिँ बवाल भइरह है। मैले त लाइसेन्स नै ल्याएको छैन यार। अब लाइसेन्स त म बोक्दिनँ, लाइसेन्स बिलबुक बोक्दिनँ, मोबाइलमा जस्तो छ त्यही देखाउने हो म त होइन। मोबाइलमा फोटो देखाइदिने हो नागरिक एपबाट। बिलबुक चाहिँ खासै बोक्दिनँ, पानी परिरहेको बेलामा भिजिरहेको हुन्छ, फेरि झ्याउ हुन्छ। अब चाहिँ मजाले जाम सिधै, अब यहाँबाट नन स्टप जाने हो, कहीँ जानु छैन, सिधै घर जाने हो। अब चाहिँ बाटोतिर यसो केही भेट्यो भने त हो देखाउनु, नत्र त सिधै घरै जाऊँ है त। गाइज तपाईँहरूलाई थाहा छ मलाई यो ठाउँ यस्तो दामी लाग्छ, यो डाँडा काँडा सब देखिन्छ हेर्नु। आमा कस्तो बबाल छ यो। घर जाँदाखेरि बाटोको हो यो है, हाम्रो घर चाहिँ यहाँ नजिकै हो, तर हेर्नु न कस्तो दामी देखाएको छ त्यो पारी डाँडामा हेर्नु त कस्तो मजाले आएको छ त्यो। घाम पनि हेर्नु, बादल पनि छ, अनि शीतलता पनि छ, सब कुरा छ त्यहाँनिर। आहा यार। ल है त, ल है त, अब सिधै घरमा गएर भेटौँ है ल। सो गाइज आज चाहिँ खिर खाने दिन साउनै 15 रहेछ। यहाँ सुनिता मस्त खिर बनाउँदैछिन् है, खिर ल बन्दैछ। यो पाके चाहिँ कस्तो बन्छ देखाउँछु। म चाहिँ चिनी हालेर खाँदिनँ गाइज होइन, त्यही भएर मलाई चिनी नहालिकन टक्क अलिकति निक्लिन्छ, त्यसरी खाने हो म चाहिँ थोरै। हो यस्तो छ है। अब चाहिँ मजाले एकछिन बस्छु म, मेरो नै आइयो भर्खर देख्नु होला। अनि त्यस पछाडि के हुन्छ कसो हुन्छ हेरौँला। अहिले चाहिँ मस्त खिर बन्दैछ कस्तो मजाले, दुध यस्तो मिठो हुन्छ नि। फेरि मलाई खिर भने चाहिँ यस्तो मनपर्ने गाइज होइन, म त्यो रोक्नै सक्दिनँ कि आफूले आफूलाई कन्ट्रोलै गर्न सक्दिनँ। अझै त्यो हर हर बास्ना आउँछ नि काजु साजु हालेर होइन, यस्तो दामी हुन्छ।
मुखबाट पानी आइसक्यो, मुखबाट पानी।
यहाँ अहिले मलाई त्यो दुधै बास्ना आउनु थालिसक्यो, अरू त कुरै छोडिदिनु यार। सो मलाई चाहिँ एकदम मनपर्छ खिर, त्यही भएर हो। अब चाहिँ हेरौँ के के हुन्छ, बनाउँदैछिन् सुनिता, अहिले खान्छु है त ल। यहाँ देखो, यहाँ म चाहिँ यस्तो खिर बनाइरहेको छु मजाले है, मिठो छ गाइस खिर। खिर खाने भए यता आउनु। आज चाहिँ साउनको 15 हो, त्यही भएर खिर पनि बनिरहेको छ घरमा। म चाहिँ खानालाई रेडी भइन्छु है। यहाँ हेर्नुहोस् कस्तो छ।
म आउँछु कि आउँदिनँ?
सो गाइस अब जोरपाटी जान लाग्यो म चाहिँ, किन जान लाग्यो भनेर थाहा पाउनु भएको छैन भने यहाँ यो ट्र्याक हिजो मैले ल्याएको थिएँ नि, देखाएको थिएँ हिजोको ब्लगमा, त्यो चाहिँ मलाई एकदमै सानो भइसकेको छ। यो चाहिँ 3XL रहेछ, मलाई चाहिँ 3XL चाहिने। यिनीहरू चाहिँ यहाँ कराउँछन् मात्र, खालि खालि कराउने है गाइज। म चाहिँ देखाइदिन्छु जस्तो भयो नि। ठिक छ, अब चाहिँ सिधै जाऊँ जोरपाटी। हेलमेट खोइ त यार मोटी, हेलमेट ल्याएर हौ त्यहाँबाट। सो गाइज जोरपाटी जान लागेको, अब चाहिँ घरै नै आइहाल्यो। यो ट्र्याक साट्न जान लाग्यो हो। हिजो मैले ल्याएको ट्र्याक थियो, त्यो चाहिँ मलाई छोटो भइसक्यो। छोटो मतलब कति भयो भने त्यो 2XL रहेछ, मैले हेर्दै नहेरी ल्याएको थिएँ कि दुइटा एउटै, अनि त्यो अर्को चाहिँ 3XL थियो, ठिक भयो। यो चाहिँ 2XL रहेछ क्या, अनि ठिकै भएन। अब चाहिँ त्यो साट्न जान लाग्यो, जोरपाटी बजार जान्छु म चाहिँ, त्यहाँ पुगेर आउनु छ। त्यही हो, अब चाहिँ हेर्दै गरौँ है ल। म जोरपाटी त्यहाँ गएर चाहिँ देखाउँछु है त ल। सो गाइज जोरपाटी आइवरी फर्किसकेँ मैले साटै। अहिले चाहिँ व्हाइट कलरको लिएर आएँ है। त्यो चाहिँ कलरै भेटिनँ यार, त्यो कलर मन परेको, त्यो कलरै नभेटिरहेको। अब के हुन्छ हेरौँ। घर जाऊँ सिधै, बाटोमा त 100 चलाइरहेको छु अहिले चाहिँ। छिटो हानिदिन्छु फेरि पुलिस मामाले देखेँ भने है, पुलिस सिलिस आउँछ फेरि ल। सो गाइज एडिटिङ चाहिँ स्टार्ट भइसक्यो। अब म पनि एडिट गर्न थालिसकेँ, किनकि अहिले चाहिँ बेलुकाको 8 भइसक्यो। फेरि यो घर मामाको भान्जा, प्यारो भान्जा है हो। के भन नि त भ्लगमै के भन्ने भने भन,
लाइक सब्सक्राइब गरिदिनु होला।
जहिले त्यही मात्र हुन्छ, के भन्नु पर्यो नि त। खोइ मामासँग च्यालेन्ज गर्नु पर्यो,
ल।
के च्यालेन्ज गर्ने?
24 आवर्सलाई यो रुममा बस्ने।
एउटा रुममा है त, 24 घन्टासम्म एउटा रुममा बस्ने है त मामा भान्जा हुन्छ।
ल। ल।
हुन्छ। ल गाइज, अब चाहिँ नयाँ कन्टेन्ट चाहिँ दिन्छ है, कन्टेन्ट दिन्छ भान्जाले। सो ठिक छ, अब चाहिँ मैले बनाइहाल्छु के कुरा। मैले त्यो सोचेको पनि थिइनँ अब भान्जाले त्यो गर्छ भन्ने सोचे होइन, त्यही भएर अब चाहिँ गर्ने हो। साँच्ची गर्नुपर्छ नि फेरि यहाँ गर्ने भनिसकेपछि।
ल ल।
फेरि स्कुल बिदा हुने बित्तिकै पर्सि सन्डे बिदा छ होइन?
सन्डे रिजल्ट हो।
रिजल्ट हो, जानुपर्छ पर्दैन?
भोलि भोलि।
भोलि गर्ने हो 24 our challenge. भोलि बिहानदेखि पर्सि बिहानसम्म त्यहाँबाट जान पाइँदैन नि काहीँ, मामासँग मात्रै बस्ने हो फेरि।
ल।
टोइलेटमा बसेर च्यालेन्ज गर्छौ?
नै नै नै।
ल ठिक छ गाइस, त्यही हो, नयाँ कन्टेन्ट आइडिया पनि दिन्छ भाइले। ए भाइ होइन भान्जा हो फेरि मेरो, मैले मायाले भने भाइ है। सो त्यही हो, अहिलेले चाहिँ अब आजको लागि यति नै गरौँ। यति भन्दै
लाइक सब्सक्राइब गरिदिनु होला। बाई।
बाई कसरी गर्ने? क्यामेरामा फाट्टा हान्नु पर्न।